दुलै नानी त यति छिटै हिँड्ने रहेछिन्। अस्ति थाहा पाएको भएदेखि त बोक्ने नि थियौँ न।
दुलासँग बोल्यौ?
बोलिन।
किन नबोलेकी त नि?
किन बोल्ने त नि तीसँग?
ती तिम्रा दुला हुन् क्या, उनीसँग अब तिम्रो पुरै जिन्दगी बित्छ।
म त बा आमासँगै बस्ने हो, ती त पोराई मान्छे हुन्।
तिमी अहिले सानै छेउ, ठुली भएपछि सबै थाहा पाउँछौ। तिमीले त तिनलाई देउता मान्नुपर्छ। हेर त ती कहाँ आइपुगे। तिम्रा भगवान कृष्ण यिनै हुन् अब।
मेरी आमाले भगवान कृष्ण के पूजा गर्नुहुन्छ? यिनी त कृष्ण जस्ता छैनन्। मेरी आमाले यिनकै पूजा गर्नुहुन्छ?
अघिसम्म तिमी लाटी थियौ, जति जति घर नजिक हुँदै आउँछ उति उति तिमी बाते हुँदै जान थाल्यौ।
मैले तिनलाई के गर्नुपर्छ?
सेवा।
कसरी?
भोलि पर्सि आफै थाहा पाउँछौ।
म तिनीहरूको घर बस्दिनँ क्यारे, किनभने हाम्रो आफन्त होइनन् क्यारे।
त्यो कुरा नै तिमीले भोलि पर्सि मात्रै बुझ्नेछौ।
तपाईँले यी कुरा सबै बुझ्नु भएको छ?
तिमीलाई त एकदमै धेरै बातमा नाम छ है।
यिनीहरू कहाँ जान लागा?
तिम्रो घर।
हाम्रो घर किन जान लागा?
एक दुई दिन बसेर फर्कन्छन्, तिमी मात्र बस्ने हो क्या?
सानमा मलाई त्यो सुनको सिक फुल दिनु न।
तिम्रो कपाल सानै छ नानी, धान्दैन नि।
कहिले धान्छ सानीमा?
भोलि पर्सि।
भोलि पर्सि। मलाई कति धेरै भोलि पर्सि कुर्नु छ। भोलि पर्सिले मेरो जीवनका धेरै रहस्यहरू खोलिदिनेछ। यो भोलि पर्सि मेरो जीवनलाई दिन धेरै कुरा लिएर आउनेछ। म अर्कै हुनेछु, सबै कुरा जान्ने, बुझ्ने, ठुली। काल्पनिक स्वप्न संसारमा उड्दै मुग्ध भएँ म। यो भोलि पर्सिले मेरो जिन्दगीमा नयाँ मोड, नयाँ आयाम र नयाँ आनन्द लिएर आउनेछ। दुलाको घर भइन्जेल र त्यहाँबाट अलिकति बाटो हिँड्दासम्म पनि सोचेकी थिएँ, घर पुग्ने बित्तिकै म बाआमासँग खुब रिसाउँछु र रुन्छु, मलाई किन पराई घर पठाउनु भएको, मलाई किन डाँट्नु भएको। तर सानीमासँग कुरा गर्दै घर फर्किँदा रिस आफै मर्दै गयो। केही कुरा सानीमाबाट बुझे जस्तो पनि लाग्यो। अझ साँझतिर जब तल चौतारोबाट घर देखेँ, आँगनबाट बाटो हेरिरहनुभएका बाआमा देखेँ, मेरो गुनासो, घुर्की, रिस र रुवाई आफै पग्लिएर सबै पानी भयो। आँखा बग्न थाले। साँझ घर पुग्दा बल्ल मलाई मन्दिर पुगे जस्तो लाग्यो, जहाँ मेरा जीवित भगवान छन्, बाआमा।